रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा अज्ञात समूहले आगजनी गरेको छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा एकजनालाई नियन्त्रणमा समेत लिएको छ। बुधबार राति भएको आगजनीबाट वडा कार्यालयको महत्त्वपूर्ण सम्पूर्ण कागजात जलेर नष्ट भएको छ। कार्यालयका सचिव ज्ञान प्रसाद चौलागाईले आगजनीबाट 6 लाख भन्दा बढीको धनमाल क्षति भएको बताउनु भएको छ। वडा अध्यक्ष बोधनाथ देवकोटाले आगजनीले कार्यालयभित्र रहेको 2 थान कम्प्युटर, 1 थान ल्यापटप, 1 थान प्रिन्टर, 2 थान काठको टेबल, 2 थान स्टिलका कुर्सी, 16 थान प्लास्टिकका कुर्सी, मालपोत रसिद, नगदी रसिदको ठेली लगायत सामान जलेर नष्ट भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार कार्यालयमा रहेको 5वटा छाप मध्ये कार्यालयको छाप, अध्यक्षको छाप 2 थान, पञ्जीकरणको छाप 1 थान हराएको छ। बुधबार राति करिब 12 बजेर 30 मिनटको समयमा आगजनी भएको थाहा पाए लगत्तै नगरपालिकाको बारू नियन्त्रण बोलाई आगो निभाउँदा कार्यालयको सम्पूर्ण सामग्री र कागजात जलिसकेको स्थानीयले बताएका छन्। यसैबीच कार्यालय अगाडि रहेको चौतारामा राखिएको शंकास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरेको छ। घटनामा मानवीय क्षति भने नभएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जानकारी दिएको छ। घटनामा संलग्न रहेको आशंकामा स्थानीय एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा चन्द्रपुरकै रेव प्रसाद मैनाली रहेका छन्। घटनाको थप अनुसन्धान भइरहेको चन्द्रनिगाहपुरका प्रमुख डीएसपी कवित कटुवालले बताउनु भएको छ।
नगरपालिका वार्ड नम्बर 3 को कार्यालयमा गैराती अज्ञात समूहद्वारा आगजनी र क्षति भएको छ। यसले गर्दा वार्ड नम्बर 3 को कार्यालयको सम्पूर्ण कागजपत्र र कम्प्युटर लगायतका सामग्रीहरू जलेर नष्ट भएका छन्। त्यसले गर्दाखेरि यो सम्बन्धित निकायहरूसँग यसको छिटो छानबिन गरेर दोषीलाई कारवाही गर्ने अपेक्षामा छु र यो वडा कार्यालयको सम्पूर्ण कागजपत्र जलेर नष्ट भएको हुनाले वडा कार्यालय सञ्चालन गर्ने अवस्थामा नरहेको र कार्यालयमा भएको छाप, कम्प्युटर, ल्यापटप, डेस्कटप लगायतका कार्यहरू नरहेको। यसले गर्दा लगभग कार्यालयको सामग्रीहरू 6.5 लाखको क्षति भएको छ र यो बसेको भवन आज सामुदायिक वन भवन त्यो पनि आगोले क्षति गरेको छ। त्यसको एक दिन प्राविधिक मूल्याङ्कन निकालिन्छ र कति क्षति भएको छ भन्ने कुरा पछि अरू हेरेर थाहा होला, फोडेर हेरेपछि। र यसको पेन्ट देखिहाल्नुहुन्छ, कालो छ, पुरै बिग्रेको छ। यसलाई के यसको मूल्याङ्कन गरी पछि प्राविधिक एस्टिमेट गरेर थाहा होला।